सन्देश।
दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई सधैँ नै हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम विगत धेरै अगाडिदेखि नै यहाँहरूले मन पराइदिनु भएर हेरिराख्नु भएको लागि, सुनिराख्नु भएको लागि धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रममा आज हामीले फेरि पनि एउटा विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। आजको विषय रहेको छ परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ भन्नुको अर्थ के हो? परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई हामी कसरी व्याख्या गर्न सक्छौँ या बुझ्न सक्छौँ? र यो दयालु परमेश्वरलाई सम्पूर्ण मानिसहरूले किन जान्न, बुझ्न र विश्वास गर्न आवश्यक छ? यिनै प्रश्नहरूमा केन्द्रित भएर हामी आजको संवादलाई अगाडि बढाउन गइरहेका छौँ। र आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर, पास्टर राजन न्यौपाने र पास्टर रूपक राईज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद। धन्यवाद।
पास्टर बुवा, यहाँले बताइदिनुहोस् कि आज हामीले बाइबलको एफिसी नामक पुस्तकको 2 अध्यायको 4 पदबाट एउटा विषय लिएका छौँ, जुन चाहिँ परमेश्वर दयालु हुनुहुन्छ भन्ने छ। र परमेश्वर दयालु हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँ दयालु हुनुहुन्छ भन्नुको अर्थ के हो र उहाँ दयालु हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ कसरी बुझ्न सक्छौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
साँच्चै नै एउटा महत्त्वपूर्ण प्रश्न हो यो। हरेक मानिसको जीवनमा सोच्नुपर्ने कुरा पनि हो, जसको कारण चाहिँ परमेश्वर दयालु हुनुहुन्छ। अनि परमेश्वरको बारेमा अध्ययन गर्ने हो भने बाइबलले चाहिँ यही कुरा बताउँछ कि परमेश्वरको एउटा महत्त्वपूर्ण स्वभाव, महत्त्वपूर्ण गुण, उहाँ चाहिँ दया गर्नमा धनी हुनुहुन्छ। यसको मतलब चाहिँ उहाँ दयालु हुनुहुन्छ। मतलब परमेश्वरले जहिले पनि आफ्नो एउटा स्वभाव, अपरिवर्तीय स्वभाव, परमेश्वर परिवर्तन त हुनुहुन्न, र त्यो मध्येमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ दयालु परमेश्वर हुनुहुन्छ। को मतलब दयालुको मतलब उहाँले कहिले पनि मानिसहरूलाई सधैँ प्रेम गरिरहनुहुन्छ, सधैँ सहायता गर्न चाहनुहुन्छ, सधैँ मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ। अर्को एउटा कुरा हामी हेर्न सक्छौँ, उत्पत्ति जब परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गर्नु, सारा कुरा परमेश्वरले बनाउनु, यो कुरामा हामी भरोसा गर्न सक्छौँ। हामी बाइबलले यही कुरा भन्छ कि सबै कुरा बनाउनु भयो, अनि सबै कुरा बनाइसकेपछि अन्तिममा उहाँले मानिसलाई सृष्टि गर्नुभयो। र मानिसलाई सृष्टि गर्ने कुरामा चाहिँ भुइँको माटोबाट, एउटा चाहिँ पृथ्वीको माटोबाट चाहिँ उसलाई बनाउनु भयो र नाकमा जीवनको सास दिनुभयो। मतलब महत्त्वपूर्ण उहाँको दयाको कारणले मानिसलाई जीवित प्राणी बनाउनु भयो। यो चाहिँ उहाँको यहाँ उहाँको दयालाई देखिन्छ। त्यसपछि परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छामा छोडिदिनु भयो। सुन्नुहोस् है, यसलाई विचार, किनभने उहाँको दयाको बारेमा जान्ने हो भने बाइबलले यही कुरा बताउँछ, मानिसलाई स्वतन्त्र छोडिदिनु, मानिसले जे पनि गर्न सक्छ, मानिसले जे पनि गर्न सक्छ र हरेक कुरा मानिसको लागि चाहिँ महत्त्वपूर्ण छ। तर परमेश्वरको त्यो स्वतन्त्रताको फाइदा उठाएर मानिसले के गर्यो भन्दा मानिसले पाप गर्यो। जुन कुरा परमेश्वरले त्यसलाई चाहिँ रोक्नु भएको थियो, जुन कुरा गर्नको लागि परमेश्वरले मानिसलाई चाहिँ नगर्नको लागि भन्नुभएको थियो, अरू सबै कुरा गर्न सक्छौ, तिमी स्वतन्त्र छौ, तिमीले सबै कुरा गर्न सक्छौ, तर तिमीले चाहिँ यो फल खान सक्दैन, एउटा मात्रै फल। जब मानिसले त्यो फल खायो, सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा किन भन्दाखेरि उहाँको स्वभावलाई म बताउँदैछु, किन परमेश्वर दयालु हुनुहुन्छ, किन परमेश्वर कृपा गर्नमा धनवान हुनुहुन्छ, किन परमेश्वर धनवान हुनुहुन्छ भन्दा उहाँको स्वभाव। त्यसपछि मानिसको सृष्टिपछि मानिसले पाप गर्यो, तर परमेश्वरले मानिसलाई पापको ज्याला मृत्यु थियो, पापको ज्याला नरक थियो, तर प्रेमको कारणले, उहाँको अनुग्रहको कारणले, उहाँको दयाको कारणले मानिसलाई आफूसँगै राख्न चाहनुभयो। त्यही कारणले गर्दाखेरि उहाँले हामीले उत्पत्ति 3 अध्यायको 21 पदमा देख्छौँ कि मानिसको पापको ज्याला तिर्नको लागि थुमा मारेर, थुमाको रगत बगाएर मानिसको पापको ज्याला तिरेर उसलाई छालाको वस्त्र लगाइदिनु। मतलब यो चाहिँ एउटा उहाँको दयालुपनको एउटा सुरुमै एउटा चित्र हामी देख्न सक्छौँ कि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपा गर्नुमा धनी हुनुहुन्छ। मतलब यसको मतलब चाहिँ परमेश्वर अनुग्रहकारी परमेश्वर, कृपालु परमेश्वर, र मानिसलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र यस कारणले गर्दा उहाँमा चाहिँ यो दया गर्ने स्वभाव छ। उहाँलाई चिन्ने एउटा महत्त्वपूर्ण स्वभाव नै परमेश्वर दयालु हुनुहुन्छ।
हजुरलाई धन्यवाद छ। सृष्टिमा नै देखिने उहाँको दयाको विषयमा यहाँले बताउनु भयो कि मानिसलाई आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो र उहाँले मानिसले नगर भनेको कुरा गर्दा गर्दै पनि फेरि मानिसलाई आफैसँग राख्नको निमित्त उहाँले सम्पूर्ण प्रावधान अर्थात् सुन्दर योजना बनाउनु भएर मानिसलाई चाहिँ उहाँले फेरि आफ्नो बनाउनु भएको छ। आफ्नो पुत्रको रगतद्वारा त्यो दया उहाँले प्रकट गर्नुभयो। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वर दयालु हुनुहुन्छ भन्नुको मतलब के हो, यसलाई हामी कसरी बुझ्न सक्छौँ?
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि पास्टर हरिज्यूलाई। जब परमेश्वर दयालु हुनुहुन्छ भन्ने विषयलाई हामी बाइबलमा हेर्छौँ भने भजन सङ्ग्रह 103 को हामी 8 देखि 12 सम्ममा त्यहाँनिर परमेश्वर दयालु हुनुहुन्छ भन्ने विषयमा यहाँनिर पूर्ण रूपमा यहाँनिर बताएको छ बाइबलले। अनि 8 पदमा गएर हेर्छौँ भने परमप्रभु परमेश्वर चाहिँ टिठालो हुनुहुन्छ। कारण परमप्रभु परमेश्वर चाहिँ उहाँ दयालु परमेश्वर, उहाँ हामी सम्पूर्ण मानिसलाई उहाँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ अनि असल व्यवहार गर्नुहुन्छ। कारण उहाँ चाहिँ टिठालो परमेश्वर हुनुहुन्छ। त्यस पछाडि परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ भन्नुको अर्थ चाहिँ त्यही पदमा हामी पाउँछौँ कि परमप्रभु परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। उहाँ हामीलाई निगाह गर्ने, हामीलाई उपकार गर्ने, हामीलाई भलाइ गर्ने, उहाँ चाहिँ विनम्र परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो अनुग्रहले हामी सम्पूर्ण पापी मानिसलाई परमेश्वरको नजिक तान्नुहुन्छ। परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। त्यस पछाडि परमप्रभु परमेश्वर चाहिँ क्रोध गर्नमा चाहिँ उहाँ एकदमै ढिलो हुनुहुन्छ। कारण उहाँको असीम धैर्यता यसले चाहिँ बुझाउँदछ। अनि दण्डको सट्टा उहाँले चाहिँ सम्पूर्ण मानिसले पश्चाताप गरून् र सम्पूर्ण मानिसहरू बाँचुन् र सम्पूर्ण मानिसले उद्धार मुक्ति र अनन्त जीवन पाउन् भनेर परमेश्वर चाहिँ यो चाहनुहुन्छ। कारण परमप्रभु परमेश्वर चाहिँ उहाँ दयालु परमेश्वर हुनुहुन्छ। त्यस पछाडि परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ, जसले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामी अयोग्य व्यक्तिलाई उहाँले उद्धार गर्नुभयो, मुक्ति दिनुभयो र अनन्त जीवन दिनुभयो। अनि यो चाहिँ उहाँको गहिरो सहानुभूति हो हामी पापीको निम्ति। त्यस पछाडि भजन सङ्ग्रह 103 को हामी 9 पदमा गएर हामी हेर्छौँ भने परमप्रभु परमेश्वर उहाँ दयालु हुनुहुन्छ भन्नुको अर्थ चाहिँ यो हो कि उहाँले चाहिँ हामीलाई दोष लगाइराख्नुहुन्न र सधैँ क्रोध पनि लिइराख्नुहुन्न। कारण परमप्रभु परमेश्वरले चाहिँ दण्डभन्दा पनि हामी मानिसलाई हाम्रो पापबाट चाहिँ उहाँमा पुनर्स्थापित गर्नका लागि उहाँले चाहिँ प्राथमिकता दिनुहुन्छ। त्यही कारणले उहाँले आफ्नो प्रियपुत्र येशू ख्रीष्टलाई संसारमा हामी सम्पूर्ण पापीलाई बचाउनका लागि, उद्धार मुक्ति दिनका लागि पठाउनु भयो। कारण परमप्रभु परमेश्वर चाहिँ उहाँ दयालु हुनुहुन्छ। त्यस पछाडि 10 पदमा गएर हामी हेर्छौँ भने विशेष गरी परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ भन्नुको अर्थ चाहिँ भजन सङ्ग्रह 103 को 10 हामी पाउँछौँ र यसरी लेखेको छ बाइबलमा, उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार कहिले पनि गर्नुहुन्न। परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ कि उहाँले आज तपाईँ र हामीलाई दया गर्नुभएको छ, करुणा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। कारण परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। धन्यवाद।
यहाँले परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई विभिन्न पदहरूबाट स्पष्ट पारिदिनु भयो। परमेश्वर अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, उहाँ टिठ्यालु हुनुहुन्छ, उहाँले समान प्रेम, समान दया सबैमा प्रकट गर्नुभएको छ। यो अत्यन्तै सुखद र असल कुरा हो। परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँलाई पनि धेरै धन्यवाद। पास्टर बुवा, यहाँले बताइदिनुहोस् कि परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ कसरी व्याख्या गर्छ, प्रश्न बनाइदिनुहोस्।
साँच्चै नै एउटा महत्त्वपूर्ण कुरा हो। बाइबलमा एउटा खण्ड छ, त्यसलाई हामी मिनी बाइबल, मतलब सानो बाइबल पनि भनेर भन्छौँ कि यूहन्ना 3:16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, उसले अनन्त जीवन पाओस्। वाह, यो कुरालाई विचार गरौँ। यो कुराको सम्पूर्ण बाइबलको सार हो यो। र बाइबलमा चाहिँ यही कुरा बताइएको छ कि परमेश्वरको दयाले सम्पूर्ण कुरा हुन आयो। परमेश्वरले एउटा नभएको चिजबाट परमेश्वरले मानिस बनाउनु, परमेश्वरले मानिसको लागि प्रेम गर्नुभयो, परमेश्वरले मानिसको लागि दया देखाउनु भयो। बाइबलले यो हामी थुप्रै ठाउँमा हामी पाउँछौँ। र पहिलो मानिसको लागि पनि अघि हामीले भर्खरै हेरे जस्तै पहिलो मानिस आदमको लागि पनि परमेश्वरले चाहिँ उहाँले आदमलाई खोज्न जानुभयो। जब आदमले पाप गर्यो, ऊ परमेश्वरदेखि लुक्न गयो।
सुन्नुहोस् है, सुरुवातमै उहाँले गर्नुभएको यो महान कुरालाई म बताउँदैछु। जब मानिस लुक्न गयो, पापको कारणले चाहिँ मानिसलाई परमेश्वरदेखि अलग गर्छ, पापको कारणले मानिस परमेश्वरदेखि टाढा हुन्छ, परमेश्वरदेखि अलग गर्छ। तर परमेश्वरको प्रेमलाई लिनको लागि चाहिँ मानिस सक्षम छ र परमेश्वर आदमलाई खोज्दै जानुभयो। आदम आफूलाई लुकाउन गयो, तर परमेश्वरलाई सबै कुरा थाहा थियो र आदमलाई परमेश्वर खोज्दै जानुभयो र आदमलाई भन्नुभयो, आदम तिमी कहाँ छौ? अनि आदमले भन्यो, म प्रभु, म नाङ्गै छु, म पापी छु, म दुष्ट छु। उसले त्यो कुरा स्वीकार गर्यो र परमेश्वरले आदमको लागि, आदमले आफ्नो पाप ढाक्नको लागि नेभराको पात लगायो, मतलब आफ्नो कोसिस गर्यो, तर परमेश्वरमा मात्रै, परमेश्वरले मात्रै मानिसलाई, परमेश्वरको दयाले मात्रै मानिसलाई प्रेम गर्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको थियो। त्यसपछि परमेश्वरले थुमा मार्नुभयो र छालाको वस्त्र लगाइदिनु भयो। जुन कुराको एउटा छायाको रूपमा हामी हेर्ने भने हामी कहिले देख्छौँ भन्दा येशू ख्रीष्ट यस संसारमा पापी मानिसको पापको ज्याला तिर्नलाई यस संसारमा कन्या मरियमद्वारा जन्मनुभयो, जसको मतलब परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र जन्माइएको पुत्र दिनुभयो, मतलब येशू ख्रीष्टलाई दिनुभयो। किन? मानिस पापी छ, पापको ज्याला मृत्यु हो, परमेश्वरदेखि मानिस अलग छ, तर मानिसलाई बचाउनको लागि परमेश्वर स्वयं आफैले दया गरेर, कृपा गरेर, अनुग्रह गरेर, अर्को शब्दमा अझ भने अनुग्रह गरेर उसलाई बचाउन चाहनु भएर उहाँले येशू ख्रीष्टलाई यस संसारमा उहाँको प्रबन्धको थुमा बनाएर पापको ज्याला तिर्न पठाउनु भयो। र येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले पाप गर्नु भएन, तर सारा संसारका सबै मानिसका पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो र उहाँ गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र उच्याल लिएर स्वर्ग जानुभएको छ। हो, यो चाहिँ परमेश्वरको प्रेम थियो। यो प्रेमलाई कुनै मानिसले विश्वास गर्छ भने, स्वीकार गर्छ भने, कुनै पनि पापी मानिसले ऊ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ, मतलब ऊ परमेश्वरको प्रेम प्राप्त गर्छ। जसरी आदमले प्राप्त गर्यो, त्यसै गरी हामीले पनि त्यही प्रेमलाई प्राप्त गर्न सक्छौँ। र यसको मतलब आज मैले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको कुरा, बाइबलले चाहिँ यही भन्छ कि परमेश्वर प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, दया गर्नमा धनवान हुनुहुन्छ, उहाँ दया गर्ने परमेश्वर हुनुहुन्छ। हामीले यही पदलाई जुन एफिसी 2:4 पदलाई हेर्ने हो भने हामीले त्यहाँ देख्न सक्छौँ कि उहाँ दया गर्नुमा धनवान हुनुहुन्छ। अनि अगाडि हेऱ्यो भने तिमीहरू आफ्नो पापमा मरेका थियौ, तिमीहरू आफ्नो पापको बदला परमेश्वरदेखि अलग थियौ, बिराना थियौ, तर परमेश्वरको प्रेम यसैमा देखाउनु भयो। उहाँले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यो चाहिँ उहाँको बाइबलले व्याख्या गर्ने उहाँको दया, उहाँको कृपा र उहाँको नम्रता, उहाँको अनुग्रहको कुरा चाहिँ यही। यसैबाट हामीले बुझ्न सक्छौँ कि येशू ख्रीष्ट हाम्रो पापको ज्याला तिर्न यस संसारमा आउनुभएको कुरालाई हामीले स्वीकार गर्छौँ र यसको रहस्यलाई, यसको गहिराईलाई बाइबलले यही कुरा प्रस्तुत गर्न थाल्छ र येशू ख्रीष्ट दिनुभयो त्यही कुरा चाहिँ उहाँको प्रेम हो, उहाँको अनुग्रह।
यहाँलाई धन्यवाद छ। साँच्चै नै दया चाहिँ धैर्यतामा प्रकट भयो, अर्थात् धैर्यता चाहिँ हामी परमेश्वरको देख्न सक्छौँ। यहाँनिर मानिसले पाप गर्यो तैपनि मानिस परमेश्वरको अगाडि आउनुको सट्टा भागेर लुक्दै गर्दाखेरि परमेश्वरै खोज्न जानुभयो अनि परमेश्वरले आफ्नो दयाद्वारा धेरै धैर्य गर्नुभयो। यहाँ दयाद्वारा धैर्यता हामी देख्न सक्दछौँ। र अन्तमा न्यायमाथि चाहिँ दयाको प्रभुत्व हामी यहाँ देख्न सक्छौँ। जसरी यहाँले भन्नुभयो यूहन्ना 3:16 कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि आफ्नो पुत्रलाई उहाँले दिनुभयो। र यहाँ चाहिँ दया चाहिँ न्यायभन्दा माथि उठेको देख्छौँ, किनभने न्याय गर्नुपर्ने थियो, सजाय पाउनुपर्ने थियो, तर त्यो नदिकन हामी पापी छँदा नै येशू ख्रीष्ट पठाउनु भएर परमेश्वर पिताले चाहिँ सम्पूर्ण मानिसहरूको पाप चाहिँ आफ्नो शरीरमा लिनुभयो र यो चाहिँ उहाँको दयाको पराकाष्ठ हो भनेर हामी भन्न सक्छौँ। यहाँले प्रश्न पारिदिनु भएकोमा धन्यवाद छ। पास्टर रूपक, बाइबल अनुसार अर्थात् परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई बाइबलले चाहिँ कसरी व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ। फेरि पनि भर्खरै हाम्रो आदरणीय पास्टर बुवाले भन्नुभयो कि यूहन्ना 3:16 त्यहाँनिर परमेश्वरको प्रेमको विषयमा त्यहाँनिर हामी पाउँछौँ, उहाँको दयाको विषयमा त्यहाँनिर हामी पाउँछौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एक्लो पुत्र येशू ख्रीष्टलाई दिनुभयो र उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले त्यस पछाडि भन्नुभयो अब जसले यो कुरामाथि विश्वास गर्दछ त्यो व्यक्तिलाई अब अनन्त जीवन पाउनेछ, त्यो व्यक्ति अब कहिले पनि नष्ट हुने छैन। प्रष्ट छ कि परमेश्वर कति दयालु हुनुहुन्छ, प्रष्ट छ कि परमेश्वर कति प्रेमिलो हुनुहुन्छ र परमेश्वर कति महान हुनुहुन्छ। उहाँको त्यो महान प्रेमको विषयमा हामी सम्पूर्ण मानिसले जान्न बुझ्न जरुरी छ कि हामी मानिस पापी छौँ अनि हामी मानिस हाम्रो पापको ज्याला मृत्यु हो। अनि रोमी 10:10 गएर हेर्छौँ भने यहाँनिर कोही पनि धर्मी छैन, हामी आफैले आफूलाई बचाउन सक्दैनौँ। अनि रोमी 5:7 त्यहाँनिर यसरी बताएको छ कि असल मानिसको निम्ति सायद कसैले मर्ने आँट गर्ला कि, तर पापीको निम्ति को मर्ने? हेर्नुहोस् त, हामी सम्पूर्ण पापीको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिइहाल्नुभयो, उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। त्यस पछाडि हामी यता यशायाह 53 अध्यायलाई हामी हेर्छौँ भने 4 पदमा यसरी लेखिएको छ कि येशू ख्रीष्टले हाम्रो दुःख उठाउनुभयो, हाम्रो शोकहरू बोक्नुभयो, उहाँ हाम्रो निम्ति हिर्काइनुभयो, उहाँ हाम्रो निम्ति पिटिनुभयो, उहाँ हाम्रो निम्ति कष्टमा पारिनुभयो, हाम्रो अपराधको कारण उहाँ घायल हुनुभयो, हाम्रो पापको कारण उहाँ चोटै चोट हुनुभयो, ताडना उहाँमाथि पर्यो, हाम्रा सम्पूर्ण पापी मानिसहरूको अधर्म उहाँमाथि राखियो, उहाँ थिचोमिचोमा पर्नुभयो, उहाँ थुना र न्यायबाट लगिनुभयो अनि उहाँमाथि प्रहार भएको हामी पाउँदछौँ। अनि चोटै चोट पारिनु चाहिँ यो परमेश्वरको इच्छा थियो। अनि येशू ख्रीष्टले त्यति मात्र होइन, उहाँले हाम्रो सम्पूर्ण अधर्महरू बोक्नुभयो, हाम्रो पापहरू बोक्नुभयो अनि हामी पापी मानिसको खातिर उहाँले चाहिँ आफ्नो प्राण त्याग्नुभयो। किन उहाँले आफ्नो प्राण त्याग्नुभयो भने उहाँको दयाको कारण, हाम्रो प्राण त्याग्न नपरोस् भनेर। उहाँ किन मर्नुभयो? हामी पापी मर्न नपरोस् भनेर, हामी पापी नष्ट हुन नपरोस् भनेर, अनि हामी पापीले चाहिँ अनन्त जीवन प्राप्त गर्न सकोस् भनेर येशूले चाहिँ त्यहाँनिर दया प्रकट गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि हामी येशू ख्रीष्टको त्यो दयालाई, येशू ख्रीष्टको त्यो प्रेम, येशू ख्रीष्टको त्यो अनुग्रहलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि यो कुरा चाहिँ बाइबलले एकदमै स्पष्ट रूपमा बताएका हामी पाउँछौँ। धन्यवाद।
अत्यन्तै सुन्दर कुरा यहाँले बताउनु भयो। साँच्चै नै सुध्रिएको अवस्थामा, मानिस सुध्रिएको अवस्थामा अर्थात् हामी सुध्रिएको अवस्थामा होइन तर बिग्रिएको अवस्थामा नै परमेश्वरले प्रेम गर्नुभयो, उहाँको दया प्रकट गर्नुभयो। अनि अझ हामीले भन्ने हो भने क्रुसमा उहाँको त्यो गहिरो दया हामी थाहा पाउन सक्दछौँ, उहाँले के गर्नुभयो भन्ने कुराहरू। र यिनै कुराहरूद्वारा यहाँले प्रश्न बनाइदिनु भएको लागि धन्यवाद छ। वास्तवमा हामी कार्यक्रमको लगभग अन्ततिर छौँ अनि अन्तमा आजको विषय परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई सम्पूर्ण मानिसहरूले यो परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरा बुझ्न, जान्न र यो कुरालाई स्वीकार गर्न किन आवश्यक छ?
हामीले भनिहाल्यौँ यो सबै कुरा चाहिँ यहाँ के परमेश्वर हुनुहुन्छ, परमेश्वरले मानिसलाई बनाउनु भयो, तर मानिस दुष्ट भयो, मानिस पापी भयो, परमेश्वरलाई नचिन्ने भयो, परमेश्वरदेखि लुक्ने भयो, ऊ परमेश्वरबाट भाग्ने भयो। तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो किनकि उहाँले बनाउनु भएको थियो। अनि कोही पनि मानिस नष्ट भएको परमेश्वर चाहनुहुन्न। परमेश्वरले ती मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ। त्यसै कारणले परमेश्वरले उपाय पठाउनु भयो। हामी प्रकाश 13:8 पदमा हेर्छौँ भनेदेखि सृष्टिको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा भनेर येशू ख्रीष्टलाई देख्न सकिन्छ। जुन सोच चाहिँ परमेश्वरले सृष्टिभन्दा अगाडि नै मानिसले पाप गर्नेछ र उहाँको दया चाहिँ बगिरहनेछ हरेक समय हरेक समयमा, र मानिसको पापको ज्याला तिर्न यस संसारमा येशू ख्रीष्ट आउनुहुने कुरा बताएको थियो। र त्यही अनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभयो र मानिसको पापको ज्याला तिर्नुभयो। र पापी मानिसले यही कुरालाई स्वीकार गर्नु आवश्यक छ कि म पापी हुँ प्रभु, तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो। उहाँले क्रुसमा मर्दा एउटा शब्द बोल्नुभयो, अब सिद्धियो, अब मानिसहरूले कुनै पनि दुःख पाउनु पर्दैन, सबैको पापको ज्याला मैले आफ्नै शरीरमा बोकेर निर्दोष रगत बगाएको छु र सम्पूर्ण पापको ज्याला, पापको लागि राखिएको सम्पूर्ण धार्मिक विधिका नियमहरू उहाँले क्रुसमा खतम गरिदिनु भयो र अब हामीलाई छुटकारा दिनुभयो। र यो छुटकारालाई कसैले स्वीकार गर्छ भने, पापी मानिसले स्वीकार गर्छ भने त्यो मानिसलाई अनन्त जीवन दिन उहाँ तयार हुनुहुन्छ। यो सन्देश यही हो। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन, येशूमा विश्वास गर्नेले अनन्त जीवन पाउँछ। यसैको लागि चाहिँ मानिसले विश्वास गर्न सक्छ र अनन्त जीवन पाउन सक्छ। यही सन्देश मानिसले सुन्न आवश्यक छ।
यही सन्देश हरेक मानिसले सुन्न आवश्यक छ। पास्टर रूपक, यहाँले अन्तमा बताइदिनुहोस् कि सम्पूर्ण मानिसहरूले परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरालाई जान्न, बुझ्न र स्वीकार गर्न के आवश्यक छ भने किन?
धन्यवाद छ। हो, वास्तवमै हामी सम्पूर्ण मानिसले परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरा हामीले जान्न, बुझ्न र उहाँमाथि विश्वास गर्न अति नै यो आवश्यकता छ। किन भन्दाखेरिमा मत्तीको पुस्तक 9 अध्यायका हामी 36 पदमा गएर हामी हेर्छौँ भने मानिसहरू हैरानीमा छन् तर ख्रिस्टमा आराम छ। मानिसहरूमा असहाय त्यहाँनिर हामी देख्दछौँ तर ख्रिस्टमा हामी सहारा पाउँछौँ। अनि कलस्सीको 13 अनुसार हामी हेर्छौँ भने हामी सम्पूर्ण मानिसहरू हामी अन्धकारमा छौँ तर ख्रिस्ट येशू चाहिँ उहाँ ज्योति हुनुहुन्छ, उहाँमा ज्योति छ। त्यही कारणले त्यो ज्योतिमा जानका लागि हामीले चाहिँ येशू ख्रिस्टलाई जान्न, चिन्न र उहाँमाथि विश्वास गर्ने एकदमै महत्त्वपूर्ण छ। रोमी 3:23 हामी हेर्छौँ भने हामी सम्पूर्ण मानिसमा पाप छ र परमेश्वरको महिमा रहित हामी हुन पुगेका छौँ। तर जब हामी ख्रिस्ट येशूमा हेर्छौँ भने ख्रिस्ट येशूमा क्षमा छ। अनि हामी रोमीको पुस्तक हामी 6 अध्यायको 23 पदमा गएर हेर्छौँ भने हामीमा मृत्यु छ तर ख्रिस्ट येशूमा हामी हेर्छौँ भने ख्रिस्ट येशूमा चाहिँ अनन्त जीवन छ। भर्खरै पास्टर बुवाले पनि भन्नुभयो ख्रिस्ट येशूमा चाहिँ अनन्त जीवन छ। हो, हामी सम्पूर्ण मानिसले अनन्त जीवन प्राप्त गर्न हामी चाहन्छौँ, हामी क्षमा पाउन चाहन्छौँ, हामीले उद्धार पाउन चाहन्छौँ, मुक्ति पाउन चाहन्छौँ। तर त्यो मुक्ति कहाँ पाइन्छ भन्दाखेरिमा त्यो मुक्ति चाहिँ बाइबलले भन्छ कि येशू ख्रिस्टमा। त्यही कारणले हामी सम्पूर्ण मानिसले बाइबलको परमेश्वर येशू ख्रिस्टमाथि चाहिँ विश्वास गर्न अति नै जरुरी छ। भजन सङ्ग्रह 119 को 19 पदमा हामी हेर्छौँ भने हामी चाहिँ पृथ्वीमा छौँ तर ख्रिस्ट येशूमा चाहिँ स्वर्ग छ। त्यही कारण त्यो स्वर्ग जानको लागि येशू ख्रिस्टमाथि नै हामीले विश्वास गर्न जरुरी छ। त्यो कुरा चाहिँ हामी भजन सङ्ग्रह 115 को 3 पदमा त्यहाँनिर प्रष्ट रूपमा बताएको छ कि हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ उहाँले त्यही गर्न सक्नुहुन्छ। त्यही कारणले त्यो ठाउँमा जानको लागि हामीले येशू ख्रिस्टलाई जान्न, चिन्न एकदमै जरुरी छ। यूहन्ना 3:16 हामीमा नाशवान जीवन छ तर येशू ख्रिस्टमा चाहिँ अनन्त जीवन छ। त्यस पछाडि एफिसी 2:4 हामीलाई दयाको आवश्यकता छ अनि त्यो दयाको खानी अन्त दयाको स्रोत चाहिँ केवल परमेश्वर हुनुहुन्छ। त्यही कारणले परमेश्वरलाई जान्न, चिन्न र बुझ्न चाहिँ अति नै महत्त्वपूर्ण छ। जब हामी उहाँमाथि विश्वास गर्छौँ भने उहाँले हामीलाई सम्पूर्ण कुराहरूले हामीलाई आशिष दिनुहुन्छ उहाँको प्रिय पुत्रमा। धन्यवाद।
यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले परमेश्वरको दयाको विषयमा छलफल गऱ्यौँ। निष्कर्षमा भन्नुपर्दा परमेश्वर दयालु हुनुहुन्छ। उहाँको सृष्टिमा उहाँको दयालुपनलाई हामी प्रशस्त अनुभव गर्न सक्छौँ। उहाँले हामीलाई सूर्य, घाम, पानी, अक्सिजन हरेक चिज उहाँले दिनुभएको छ। त्योभन्दा पछाडि सबै कुरा सृष्टि गरिसके पछाडि मानिसको लागि सबै कुरा उहाँले प्रबन्ध गरिसक्नु भएको थियो र मानिसलाई उहाँले कति धेरै दया गर्नुभयो भन्ने विषयमा पनि आजको छलफलबाट हामीले बुझेका छौँ। र अन्तिममा उहाँले क्रुसमा जुन प्रकारको आफ्नो दयालाई प्रकट गर्नुभयो, आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट सबै पापी मानिसको लागि दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ भन्ने कुरा चाहिँ बाइबलको निष्कर्ष हो। र यही कुरालाई हामी स्वीकार गर्दछौँ। र आजको यो सन्देशलाई यहाँले पनि यदि स्वीकार गर्नुभयो भने तपाईँले परमेश्वरलाई भेट्नुहुनेछ र तपाईँ पनि परमेश्वरको दयाद्वारा मुक्ति पाउनुहुनेछ र अनन्तसम्म परमेश्वरको घरमा सँगै बस्न पाउनुहुनेछ। यो चाहिँ आजको मुख्य विषय थियो। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया छ भने हामीलाई निसङ्कोच लेख्न सक्नुहुन्छ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9841520297, 9860190025। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को हप्ता आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को विषय लिएर हामी यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको दिन असल रहोस्। जय मसीह। नमस्कार।
प्रेमको सन्देश।